शिक्षकज्यूहरू, हाम्रो वडाको विद्यालयका सहायक प्राध्यापक यसको बारेमा जानकारी लिनका लागि विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू र यहाँको तर्फबाट विद्यालयमा साथै यो खेलमा पनि पहिला नै यो कार्यक्रम सुरु गर्दा नै हाम्रो विद्यालयमा सकेपछि भोलि जिल्लाव्यापी रूपमा यसलाई अगाडि बढाउन यो जिल्लाका विद्यार्थी भाइ बहिनीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म यसमा चाहिँ आफ्नो
अनुरोध गर्दछु।
र
दुईजना नजुध, एकले माग्यो, एउटाले माग, एउटाले माग। कता हेड गरेर ओके, ठिक छ, ठिक छ, ठिक छ एकदम। अरे नेट छ त।
हप्तामा एकचोटि तपाईँ हामीले यहाँ खेलाइदिने भने कति तगडा हुन्छ नि।
अब त यिनीहरू त अलरेडी त डेली खेल्न पायो त, नेट बल भइहाल्यो। ठिक छ, ठिक।
साउथ इस्ट एसिया के अरे साउथ एसियन टुर्नामेन्टमा इन्डिया, नेपाल, पाकिस्तान, भारत के अरे पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश पाँचवटा रिजन चाहिँ हामी चाहिँ आबद्ध छौँ। यद्यपि हामीले चाहिँ यता भुटानलाई, अफगानिस्तानलाई चाहिँ हामीले समेट्न सकेका छैनौँ। यो पाँचवटा राष्ट्रमध्येमा नेपाल चाहिँ दोस्रो राष्ट्र छ। इन्डियासँग मात्रै हामीले चाहिँ नेक टु नेक फाइट गर्छौँ, तर चाहिँ मेडल जित्न चाहिँ अहिलेसम्म सकेका छैन। आशा छ हामी यो रफ्तारले चाहिँ एक दिन चाहिँ हामीले चाहिँ त्यो उनीहरूलाई पनि जित्नेछौँ भनेर चाहिँ म यहाँहरूको सामुन्ने प्रतिबद्धता जनाउन चाहन्छु। राष्ट्रिय खेलकुद परिषदमा 210वटा खेल चाहिँ दर्ता थियो। 210वटा खेलको खेलबाट थिनिङ आउट, त्यसलाई फिल्टर गरेर अहिले 61वटा खेल मात्र चाहिँ सीमित गरेको छ। त्यो 61वटा खेल मध्येमा चाहिँ सेपाक ताक्रो खेल पनि इन्सर्ट हुन, स्थापित हुन चाहिँ सफल भएको छ। गर्दाखेरि 64 सालदेखि अहिले आएर हाम्रो प्रगति उन्नति अहिले चाहिँ धेरै भइसकेको छ। पहिला चाहिँ हामी ग्रासरुट लेभलमा थियो, अहिले सातवटै प्रदेशमा चाहिँ हाम्रो विस्तार भइसकेको छ र हामी नेसनल गेम, इन्टरनेसनल गेम पनि खेलिसकेका छौँ। सातौँ राष्ट्रिय खेलकुदमा पनि सहभागी भइसकेको, आठौँमा पनि भइसक्यो, नौमा पनि भइसक्यो, अब दसौँमा पनि हाम्रो चाहिँ नाम इन्सर्ट भएको छ।